हाँस्छ, एउटा बुझेर हाँस्छ, एउटा नबुझेर हाँस्छ, अर्को चाहिँ अर्को हाँसेको देखेर हाँस्छ। मेरो सम्धिनी कम्ती राम्री देखिनु भएको
उहाँको सम्धिनी काउली बुढी पनि आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार हार्दिक स्वागत गरिदिन अनुरोध गर्दछु।
धन्यवाद। खै छेरे रिसाङ?
फेरि इसाङ मन पर्यो।
किवाङ लो इन्साना।
अब फेरि के हाङ गर्दा थाहा छ?
थाहा छ नि।
तपाईँ पनि स्यालडी नै रहेछ। बिचारीले बल्ल बल्ल दाँत लगाएर आएको छ, फेरि हाँस्दा हाँस्दा फुस्केर। हामीले बोल्यो भने त हाँस्यो नै, यो त गाउँ नै गाउँबाटै झऱ्यो, गाउँबाट त झरेको त। अब नजान्नु केही पनि होइन, तर आफ्नो भाषा चाहिँ सिक्नु भएको है। कहिले कहिले कसैको कुरा काट्नु सजिलो पनि हुन्छ, राई भाषा सिकिरहेको।
के मेरै कुरा काट्न थाल्नुभयो क्या?
दाजुलाई पनि यो उमेरमा यतिको तरुनी जुट्दा कस्तो भएको छ होला नि दाजु?
के नुहाएर क्या?
झबक झबक इँगामा भन्नु त।
किवाङ मिलाङ चाहिँ भने नि हुन्छ।
झबक झबक इँगामा भन्नु न।
झबा मामा।
जे पनि किवाङ किवाङ। के साह्रो होला जे थाहा
जेठा त दर्शन। कुकुर जस्तै मोटाउनु लाग्छ त उहाँ त। के साह्रो राम्रो देखेको भाइ?
आन्टी मान्छे काया आन्टी त बोल्नु। अनि मलाई ओ आयो कार्यक्रम त उनका छ तामाली साथी त्यसरी उनीहरूले ओरा काट मलाई पदम राई आउनु न जम्मा आन धुवा कान्ति भन्नु बोखरो रक्चुवा अनि भोक आइना मलाई अब बान्तामा चाहिँ कोही खान मन होइन चोङ सान्तिले टाइम हुन्छ। स्वाब मकानमा पैसा क्यामेरा मैले हुक्तानु नेपालीमा पनि बोल्छु कान्छी। रिस उठिसक्यो होला नि, किन राई भएर जन्मिन छु, किन बान्ता भइन छु जस्तो लाग्दैछ। केही छैन। त्यो उमा सरले चाहिँ मलाई स्कुलमा पढाउनु भएको कि ऊ घोडेटार बजारमा स्कुलमा पढाउनु भएको सर जस्ताको तस्तै म सात मुजा परेको बुढी मान्छे भइसकेँ। जमाना यस्तो छ सर। सर हाले इन्जेन्डा तलिस है उनीहरू चाहिँ किनमा खान्ती चाहिँ मान्ता खान्ती थोम्मा थोम्मा चाहिँ मलाई आन्टी चाहिँ म फेरि खान्थ्यो भने लाजा भन्नु मलाई। बुढी भएको फेरि सामान्य मान्छे चाहिँ अरन दिन्छ उनीहरू चाहिँ पुङ्गा गान्छन् ल झारा उन्टाङ बोङसुकी बाखा सुङ्रो तुङ्गी सेवा नै। यो भनेको चाहिँ सिउने र भुइँसोरी नमस्कार भनेको। उन्टाङ बोङसुङ्की बाखा सुङ्रो तुङ्गी भुइँसोरी नमस्कार। चौमा है मान चौ।
झाराक्से नुर्काङ अङ्गली खाना जुटा फुलन्देकोआमा उमेश राई।
ल अब यहाँ सबैलाई फेरि पनि सेवा सेवना सेवारो जोजोले बाजोले फ्याफुल्ला नमस्कार सबै। अब राई मात्रै नभएर यहाँ अरू पनि हुनुहुन्छ, सबै देखेपछि खुसी लागिरहेछ। तपाईँहरूलाई पनि नमस्कार। अब राई भाषाबाट जति बोलेर हुन त हँसिलो मान्छे भए त नबुझे पनि हाँस्दा हुन्छ कि। मान्छे तिन तरिकाले हाँस्छ, एउटा बुझेर हाँस्छ, एउटा नबुझेर हाँस्छ, अर्को चाहिँ अर्को हाँसेको देखेर हाँस्छ। त्यसै गरी आज तपाईँहरू रमाइलो भयो होला। हजुर आउनु न, एकचोटि दुईजनाको जाओस्, आउनु न। खै मलाई अर्को वाक भोग्यो यहाँ। हजुर आउनु।
उमेश मिसा, किरावाची मटाइनी खानपिलो मुर्दा मितुङके मबाना याङ नाङ्ला नि।
हजुर आज मेरो सम्धिनी कम्ती राम्री देखिनु भएको।
उहाँको सम्धिनी काउली बुढी पनि आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार हार्दिक स्वागत गरिदिन अनुरोध गर्दछु।
कन्या बुढा।
ल सम्धिनी 15 बान्तामा कविता प्रतियोगितामा स्वागत छ है।
धन्यवाद। खै छेरे रिसाङ?
फेरि इसाङ मन पर्यो।
Yes, but my नजर going inside there.
को को?
ओ किवाङ। किवाङ? किवाङ लो इन्साना।
अब फेरि के हाङ गर्दा थाहा छ?
थाहा छ नि।
तपाईँ पनि स्यालडी नै रहेछ। किवाहाङ भनेको बाघ हो के? किवा भनेको बाघ, बाघको राजा। अब तपाईँ स्यालको रानी।
नजर going inside, you are not here. There? के हो इङ्ग्लिस त फिटिटी आउँदैन त, आउ सम्झिने सर। यसो इङ्ग्लिसमा पढ्दा पनि एसएससीलाई भने के भयो अब?
एसएसपी सबै थाहा रहेछ। म होइन कहिलेदेखि चिन्जानु दाजु?
अघि आएर सबै गोपी कुरामा भेट भइसक्यो यहाँ।
त्यही भएर पो त यति सन्तुष्ट भएर मान्छे मोटाएर छ नि त।
त्यही भएर त त्यहाँ कुर्सीमा इम्सा त सुते भनेको क्या,
कुर्सीमा इम्सा त कसले सिकायो? होइन, इम्सा त सुतेकै कुरा चाहिँ कसरी थाहा भयो?
उता प्रमुख अतिथिज्यूले सिकाउनु भयो।
इम्सा त भनेको अघि उतो साइला निदाउनु भएको थियो, त्यही भएर कुरा निस्केको।
होइन क्या, किवाङै इम्सा त किवाङ
खाना चाहिँ ठिटो लैसो भनेको उठाउनु भने।
सेवा खानु मन छ बेवा। अब बुझ्दिनँ त क्या दियो क्या
ठिक छ, यतिको भए पनि आइदिनु भयो, यही नै सबभन्दा ठुलो कुरा हो कि होइन? आफ्नै हाम्रै आफ्नै राईहरूले त जान्दैनन्, जान्दैनन्, यो कुनै ठुलो कुरा होइन। मैले पनि सबै जानेको छु त, कहाँ सिक्नुपर्छ भन्ने छैन कि। हामीले बोल्यो भने त हाँस्यो नै, यो त गाउँ नै गाउँबाटै झरेको, गाउँबाट त झरेको त हो कि होइन? अनि नजान्नु ठिकै भयो, मलाई दुःख मन छैन, तर हामी चाहिँ राई भाषा बोल्दा पनि खिसी गर्छन् कि। फेरि हाम्रो त अब राई भाषा बोल्दा बोल्दा फेरि मेरो त तर ममा कहाँ बिग्रिजान्छ शब्द पनि, बोल्नु जान्दैन भन्दा भन्छु, यसो गरी भन्छु के गर्नु। अब नजान्नु केही पनि होइन, तर आफ्नो भाषा चाहिँ सिक्नुपर्छ है। कहिले कहिले कसैको कुरा काट्नु सजिलो पनि हुन्छ त, राई भाषा सिकिराख्यो भने।
के मेरै कुरा काट्न थाल्नुभयो क्या?
किवाङलाई सोध्नु न, तपाईँको त आजको लागि त सर्वस्व किवाङ।
भर्खर त इम्सा त सिकेको छु,
दाजुलाई पनि यो उमेरमा यतिको तरुनी जुट्दा कस्तो भएको छ होला नि दाजु? ए
त्यहाँ नुहान त्यहाँ 2 किलो पेट फुलिसक्यो। के कसो हो किवाङ? किवाङ
झवाक झवाक इँगामा भन्नु त,
किवाङ मिलाङ चाहिँ भने नि हुन्छ।
झवाक झवाक इँगामा भन्नु न,
झवा मामा के त सम्झिने
झवाक झवाक इँगामा।
झवा झवा किवाङ छेरा लिङसाङ। मेरो नि कडा छ नि राई भाषा।
बिचारीले छेरेलीसँग धेरै राम्रो जस्तो लाग्यो होला, साँच्चीकै बुझ्ने हो भने त।
छेरा लिङसाङ भने छेरा होइन,
फेरि भन्नु त एकचोटि,
छेरा लिङसाङ
पुरै गीत गाउनु न।
छेरा लिङसाङ छ्या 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 होइन
सेरेमा चाखान कि नामा खान,
भनेको के त?
त्यो चाहिँ कोदोको ढिँडो होइन अनि भन्नुपर्छ।
नखानु बाध आउँछ भन्ने हो। अघि त्यही सिकाउँदै हुनुहुन्थ्यो तपाईँले मलाई।
के कसरी सम्झाउनु हुन त म आफैलाई पनि धेर जान्दिनँ कि, फेरि अर्को त जुम्रा परेर होइन मेरो गाउँ कहीँ योले नमरे पनि यो हातले मरोस्।
खै किवाङलाई बोलाउनु न, मारिदिइहाल्छ नि।
जे पनि किवाङ किवाङ के साह्रो होला जेठाजो,
कुन जेठाको दर्शन कुकुर जस्तै मोटाउनु भएर त उहाँ त के साह्रो राम्रो देखेको भाइ।
जेठाजो मलाई के बोला अझ नाम चाहिँ अझ खानमा लेलेमा भने के बोला
म बोल्न जान्दिनँ, म जान्छु क्या, भाषा सिकाइदिनु।
त्यस्तो नि। ठिक छ, अलि जेठाजोको अगाडि चाहिँ नउभिनु। ल धेरै धेरै धन्यवाद, एकचोटि उहाँको लागि ताली बजाइदिनु नि त।
हेलो।
अर्को त होइन नि, एकदम धेरै धेरै धन्यवाद। अन्तिम म पनि अब यसो निस्किनु पर्यो, अनि आजको यस कार्यक्रममा उपस्थित हुनु पाउँदा मलाई पनि एकदम खुसी लागेको छ। स्वाङ स्वाङ। अनि तपाईँहरूसँग भेट्न पाउनु पनि एउटा अवसर जस्तो पो लाग्यो त। कहिले म कहाँ हुन्छु, कहिले कहाँ हुन्छु, कहिले पूर्व, कहिले पश्चिम, कहिले त विदेशतिर हुन्छु। आज त म कहिले भेट पाउनु। कुपमाले कुपमा किवाङले थाउ फेरि तेम खाटुपमा।
साङ्काली धनमा, अठाङमा लोनमा, कामेठा सोनमा।